हेलो गाइज, नमस्ते, कमलाको हमलामा स्वागत छ सबैजनालाई। आजको भिडियो पनि स्पेसल हुनेछ साथी। काठमाडौँको टन्टलापुर घाममा म क्याट वक गर्नेछु, अन्तिमसम्म हेर्नुहोला साथी।
काठमाडौँको यस्तो धेरै घाम भइरहेको बेला गाडीबाट उत्रिसकेपछि आकाशे पुल हुँदै न्यु रोडको सडक पेटीबाट हिँड्नुपर्छ, जुन सडक पेटीलाई ठुलो बनाउन, फराकिलो बनाउन खोजिरहनु भएको छ बालेनले, तर दुश्मनहरूले दिएका छैनन्। सम्झिँदाखेरि त किन जानु जस्तो लाग्छ है, त्यस्तो च्यापबाट ठोकिँदै ठोकिँदै भिडबाट न स्पिडमा हिँड्न सकिन्छ। यस्तो भिडबाट जानुभन्दा त घरमै गएर सुत्नु जस्तो लाग्छ कि, त्यही भएर न्यु रोड जान पनि वाक्क लाग्छ कहिलेकाहीँ। र बालेनले यदि यो बाटो फुटपाथहरू फराकिलो बनाउनु भयो भने त दिनका दिन जान मन लाग्छ। हामीलाई गाडी बाइक लिएर जानु छैन, हिँड्दै हिँड्दै गइयो भनेदेखि न्यु रोड काठमाडौँमा रहेका ऐतिहासिक कुराहरू हेर्न पाइन्छ, फोटो खिच्न पाइन्छ, के के छ भनेर एक एक गर्दै हेर्न पाइन्छ।
हजुर, ए ल, हनुमान ढोका सङ्ग्रहालय हेर्ने आज के के रहेछ भित्र?
यो हो दरबार प्यालेस। यो चाहिँ पहिलो ग्यालरी हो। एकीकरणदेखि गणतन्त्रसम्म राज्य शासनका हरेक कुराहरू हेर्न पाइन्छ। पृथ्वीनारायण शाहबाट 22 र 24 राज्य एकीकृत गर्दा लडाईँमा प्रयोग भएको भालावाला बन्दुक हो यो। यहाँ प्रयोग भएको ढाल अनि तरवार लुकाउन मिल्ने गुप्त छडी पनि राखिएको छ। कुशल कलाकारहरूको कलाकारिता पनि देख्न पाइन्छ। बुट्टाहरू खिपेर बनाइएको छ हरेक भित्ता र ढोकाहरूका पिल्लरहरूमा। कति सुन्दर हेर्नुहोस् त, कति मेहनत गरेको छ यहाँ। यो चाहिँ नि कार्यक्रम गर्ने दरबार काठै काठले बनेको हो। यसलाई चाहिँ नि लोङ्ह चोक आँगन पनि भनिन्छ।
17th century, this is almost the tone is survived. That roof.
कति सुन्दर छ। मिटिङहरू, ठुलो ठुलो कार्यक्रमहरू हुने गर्थ्यो यो आँगनमा। वरिपरि काठले घेरिएको आँगन छ। यो चाहिँ नि कलश राखिएको सुन्दर दरबार चोक हो। यसलाई चाहिँ नि लोङ्ह चोक आँगन भनिन्छ। पुराना संरचनाहरू हेर्नको लागि कति भिड हेर्नुहोस् न, विश्वभरबाट आउनुहुन्छ है। India, America, London, Japan, China, Korea, संसारको व्यक्तिहरू घुम्न आउनुहुन्छ।
कति पुरानो पुरानो सिँढी हौ लिस्नोहरू। ओहो, ल कति क्युट बनाएको, कति क्युट बनाएको। हेर लिस्नो, कति वर्ष अगाडिको लिस्नो हो। दरबार, यो दरबार हनुमान ढोका दरबार यस्तो छ गाइज। ल हेर्नु, पहिला पहिलाका सामानहरू, मूर्तिका टुक्राहरू राखिएको छ, उहिले जमानाका काठहरू। ओहो हो हो, छुन पाइँदैन यो ढुङ्गाहरू। ए हो र? कति पुरानो पुरानो सिँढी हौ लिस्नोहरू। ओहो, ल कति क्युट बनाएको, कति क्युट बनाएको। हेर लिस्नो, कति वर्ष अगाडिको लिस्नो हो। दरबार, यो दरबार हनुमान ढोका दरबार यस्तो छ गाइज। ल हेर्नु, पहिला पहिलाका सामानहरू, मूर्तिका टुक्राहरू राखिएको छ, उहिले जमानाका काठहरू। ओहो हो हो, छुन पाइँदैन।
यो चाहिँ भुइँचालोले भत्काएको मन्दिरका टुक्राहरू यहाँ कलेक्सन गरेर राखिएको छ। राजा महेन्द्रको जीप यो। सानो पार्क पनि छ, हेरिहालौँ है। पार्कहरू फुलबारी छ। यो चाहिँ नै म्युजियम सकिसकेपछि पछाडिपट्टिको भाग हो। 2012 साल माघ 9 गते स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाहलाई जनकपुरमा बम प्रहारबाट क्षति भएको ल्यान्ड रोभर जीप यहाँ ल्याएर राखिएको छ। छुन चाहिँ पाइँदैन, फोटो मजाले खिच्न पाइन्छ, भिडियो पनि मजाले खिच्न पाइन्छ साथी।
बाफ्रे, वुडको है, कति मेहनत गरेको, सुँगुर रहेछ, सबै थोक रहेछ।
सुँगुर होइन, त्यो बराह अवतार भन्छ नि विष्णुको।
बाहिर निस्क्यौँ यहाँबाट।
लु, हेर्दा हेर्दै बाहिर निस्केको पनि थाहा पाइएन साथी। टन्टलापुर घाममा अब चट्ट गएर चाहिँ नि कोल्ड ड्रिङ्क्स पिइन्छ अनि हल्का फुल्का भिडियो बनाएर साथीहरूसँग गसिप गरेर आफ्नो घरतिर लागिन्छ। कमला डार्लिङ गोरी राम्री चिटिक्क परेकी मान्छे घामले डढेर काली भएकी छ। हुन त कालो मान्छे नै राम्रो हुन्छ, हिस्सी परेको हुन्छ, मनको सफा हुन्छ, कालो गोरोको मतलब हुँदैन। मलाई त जस्तो मान्छे पनि राम्रो सुन्दर दिल छ भने हरेक व्यक्तिहरू मलाई मनपर्छ। यस्तो देखिन्छ बाहिरबाट पाँच तले दरबार, हेर्नुहोस्। यो पाँच तले दरबारमा चाहिँ पस्न दिँदैन, पहिला पहिला दिन्थ्यो, अहिले दिँदैन है।
धेरै धन्यवाद भिडियो हेर्नु भएकोमा साथी। फेरि पनि अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्।